जय मसीह। सम्पूर्ण प्रभुको जन्ममा यो सुन्दर समय प्रभुले मलाई दिनुभएको छ। आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन ल्याएर आएको छु। जोसँग वचन छ त्योसँग जीवन छ। आज यूहन्ना 8 अध्यायको 12 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यहाँनिर प्रभु येशूले भन्नुहुन्छ, म संसारको ज्योति हुँ। आज ज्योति सबैजनालाई खाँचो छ। ज्योति नभई नहुने कुरा हो। आज संसारको हरेक जीव जनावर, जन्तु अनि मानिस जाति हरेकलाई उज्यालो नभई नहुने कुरा भएको छ। उज्यालो एकदम आवश्यकता छ। जब हामी पुरानो नियममा हेर्दछौँ, जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, परमेश्वरले संसारलाई बनाउनुभयो, तब त्यो समयमा पनि परमेश्वरले सबभन्दा पहिले ज्योति नै बनाउनु भएको कुरा हामी पाउँदछौँ। उत्पत्ति 1 अध्यायको 3 पद पढ्यो भने म तपाईहरुको बीचमा पढ्न गइरहेको छु। त्यहाँनिर प्रभुले भन्नुभयो, यहाँ लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् त, यहाँनिर 3 पदमा भन्छ, परमेश्वरले सबभन्दा पहिले उज्यालो बनाउनु भयो। परमेश्वरले सबभन्दा पहिलो दिनमा परमेश्वरले उज्यालो बनाउनु भयो। किन परमेश्वरले सबभन्दा पहिले दिनमा उज्यालो बनाउनु भयो त? प्रियजनहरू, आज म तपाईहरुलाई भन्न चाहन्छु, किनकि परमेश्वरलाई अरू वस्तुहरू, अरू जे जति छ पृथ्वीमा सृष्टि गर्न उहाँलाई सजिलो होस्, उहाँलाई सजाउन, मिलाउन अनि हेर्नको लागि परमेश्वरले पहिला उज्यालो बनाउनु भयो। अनि अरू जीव जन्तुहरूलाई, जनावरलाई पनि सजिलो होस् भनेर पहिला उहाँले उज्यालो बनाउनु भयो प्रियजनहरू। अनि त्यसैले उज्यालो हरेकजनाको लागि खाँचो छ। प्रभुले पनि पहिला नै उज्यालो बनाउनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि यूहन्ना 8:12 पदमा पनि परमेश्वरले यहाँनिर भन्नुभयो, येशूले यहाँनिर भन्नुभयो, म संसारको ज्योति हुँ। आज येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। कसरी भने येशू ख्रीष्ट एउटा संसारको ज्योति भएको कारण स्वर्गबाट यो धरतीमा आउनुभयो। एउटा ज्योतिको रूपमा आएर एउटा म उदाहरण दिन चाहन्छु तपाईलाई, जसरी क्यान्डल मैनबत्ती हुन्छ, मैनबत्तीले के गर्छ भने आफू जल्छ, अरूलाई रोशनी दिन्छ, आफू जल्छ, अरूलाई उज्यालो पार्छ, आफू जल्छ, अरूलाई ज्योति दिँदछ मैनबत्तीले। त्यसरी येशूले पनि आफू नाश भएर अरूलाई जीवनको ज्योति दिनुभयो। प्रियजनहरू, उहाँ यो धरतीमा आएर कलवरी क्रुसमा आफ्नो जीवनलाई बलिदान दिनुभयो, आफू नाश हुनुभयो शरीरमा, आफू बलिदान हुनुभयो शरीरमा, अनि अरूलाई जीवनको ज्योति दिनुभयो। त्यसैले प्रभुले भन्नुभयो, म संसारको ज्योति हुँ। अनि उहाँनिर फेरि अर्को कुरा उहाँले के भन्नुभयो, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन। हेर्नुहोस् त, आज येशूले भन्दै हुनुहुन्छ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन। प्रियजनहरू, अन्धकार के हो त? अन्धकार पाप हो। अन्धकारमा मानिसहरू लड्छ, अन्धकारमा आफ्नो जीवनको अर्थ बुझ्दैन, अन्धकारमा कहाँ जाने, कसरी हामी आफ्नो गन्तव्य स्थानमा पुग्ने त्यो कुरा बुझ्दैन। अन्धकारले समस्या ल्याउँदछ, अन्धकारले विनाश ल्याउँदछ, अन्धकारले पाप ल्याउँदछ। तर येशूले के भन्नुहुन्छ यहाँनिर, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन। हेर्नुहोस् त, आज येशूलाई पछ्याउनेहरूले अन्धकारमा हिन्डुल गर्नु हुँदैन। तर प्रियजनहरू, आज कतिजनाले येशूलाई जीवनको मुक्तिदाता भनेर स्वीकार गरेको छ, जीवनको राजा भनेर स्वीकार गरेको छ, ज्योतिको रूपमा स्वीकार गरेको छ, तर मानिसहरू अन्धकारमा गइराखेका छन्। प्रियजनहरू, अनि यहाँनिर अन्धकारले पाप ल्याउँदछ। अनि म तपाईहरूलाई के कुरा भन्न चाहन्छु भने, आज संसारमा धेरै मान्छेहरू अहिलेसम्म अन्धकारमै छन्, धेरै मान्छेहरू अहिलेसम्म अन्धकारको शक्तिमा छन्, धेरै मान्छेहरूले अहिले अन्धकारमा परेर आफ्नो जीवनको अर्थ नजानेर संसारको हरेक नराम्रो कुरा खाएर मान्छेहरूले आफ्नो जीवनलाई नाश गरिराखेका छन्। म तपाईलाई एउटा उदाहरण दिन्छु। जसरी मान्छेहरू गुटखा, सुर्ती, तमाखु, खैनी, रक्सी, चुरोट विभिन्न लागु पदार्थ खाँदछन्। आज एउटा सिम्पल सुर्तीको पछाडि लेखेको छ, यो खायो भने क्यान्सर हुन्छ, तर मान्छेहरू खाइराखेका छन्। बाइबलले भन्छ शरीरको ज्योति चाहिँ आँखा हो, तर यो शरीरको ज्योति आँखाले पर्दछ, यो खायो भने क्यान्सर हुन सक्छ, यो खायो भने रोग हुन सक्छ, यो खायो भने म मर्न सक्छु भन्ने थाहा छ, तर पनि खाइराखेको छ। किनकि शरीरको ज्योति चाहिँ आँखा हो, तर त्यो ज्योतिले चाहिँ काम गरेको छैन। त्यो ज्योतिमा रोशनी दिनको लागि येशूको ज्योति खाँचो पर्दछ। प्रियजनहरू, येशूको पवित्र आत्माको ज्योति मानिसहरूको जीवनमा खाँचो पर्दछ। त्यसैले त भन्नुभयो येशूले, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रियजनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आज कतिजना येशूलाई पाएर पनि अन्धकारमा छ। येशूले दिनुभएको आत्मिक ज्योतिको स्विच अन नगरेर मानिसहरू अन्धकारमा भएर फेरि पाप गरिराखेको छ, अन्धकारका घिनलाग्दा कामहरू गरिराखेका छन्। त्यस्ताहरू परमेश्वरको ज्योतिमा आउन सक्दैन। तिनीहरू एकदम डेन्जर अवस्थामा आफ्नो जीवन जिराखेका छन्। अनि अर्को कुरा यहाँनिर प्रभुले भन्नुहुन्छ, मलाई पछ्याउने कहिले पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हेर्नुहोस् त, यहाँनिर मत्ती 5:14 पदमा पनि भनेको छ, तिमीहरू संसारको ज्योति हो। प्रभु येशूले भन्नुभयो त्यहाँनिर, तिमीहरू संसारको ज्योति हो। आज येशूलाई पछ्याउने व्यक्तिहरू संसारको ज्योति हुन्। तर संसारको ज्योति भएको कारण हरेक विश्वासी, हरेक प्रभुको जनहरू येशूको ज्योति छ कि छैन कसरी पत्ता लगाउँछ त? तर 16 पदले यसरी भनेको छ, म तपाईँहरूको बिचमा पढ्दछु। 16 पदमा यसरी लेखेको छ, यसरी तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस् र तिमीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गर्नु। हेर्नुहोस् त, आज येशूलाई पछ्याउनेहरूको जीवनमा यदि त्यो ज्योति छ भने संसारको अरू मान्छेहरूले पनि देख्नेछ अनि अरू मान्छेको बिचमा पनि चम्कनेछ। त्यो कसरी चम्किन्छ भने हाम्रो रहन सहन, हाम्रो बोली वचन, पवित्रताको जीवन, परमेश्वरको इच्छाको जीवन, परमेश्वरको अनुसारको जीवन हामीले जिएका छौँ भने येशूले दिनुभएको त्यो अनन्त जीवनको ज्योति हामीबाट चम्किन्छ अनि अरूले पनि सुमार्ग देख्दछ, सुक्रम देख्दछ प्रियजनहरू। अनि यहाँनिर वचनले पनि त्यही भन्छ, तिनीहरूले तिमीहरूका सुकर्म देखुन्। आज ज्योति हामीभित्र देखिनको लागि, येशूले दिनुभएको ज्योति हामीभित्र देखिनको लागि हाम्रा असल कामहरू होस्, असल जीवन होस्, भलाइको जीवन होस्, प्रभुसँगको सङ्गतिको जीवन होस्, पवित्र आत्माको पवित्रताको जीवन भएको होस्, तब अरूले देख्नेछ। अनि जब अरूले देख्नेछ अनि तिनीहरूले पनि, यहाँ भनेको छ, तिनीहरूले पनि पिताको महिमा गर्नेछन् स्वर्गमा। आमेन, हालेलुया, प्रेज the Lord. कति राम्रो कुरा छ प्रियजनहरू। आज त्यसैले येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रियजनहरू, म तपाईँहरूलाई यो वचनबाट उत्साह दिन चाहन्छु। आज तपाईँले येशूलाई पाउनु भएको छ, तर तपाईँले त्यो ज्योति जलाउनु भएको छैन भने आजदेखि जलाउनुहोस्। जलाउनको लागि तपाईँ परमेश्वरसँग सङ्गति गर्नुहोस्, प्रभुको वचन सुन्नुहोस्, पवित्र आत्माको अगुवाईमा जीवन जिउनुहोस्। अनि त्यो प्रभु येशूले दिनुभएको त्यो ज्योति तपाईँको जीवनमा जल्नेछ, तपाईँ अनि असल जीवन जिउनुहुनेछ। जब त्यो ज्योति जल्नेछ, अरू संसारको हरेक व्यक्तिले हेर्नेछ अनि त्यो ज्योति देख्नेछ अनि उहाँहरूले पनि परमेश्वरको महिमा गर्नेछ। प्रियजनहरू, म तपाईँहरूलाई यो वचनबाट यही भन्न चाहन्छु, तपाईँ आफ्नो जीवनमा अनुभव गर्नुहोस्, जाँच्नुहोस्। यदि त्यो ज्योति जलेको छैन भने अहिले नै जलाउनुहोस् अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। किनकि केवल येशूद्वारा मात्रै त्यो आत्मिकी ज्योति जल्नेछ, अरू कुनैद्वारा त्यो ज्योति जल्न सक्दैन। प्रियजनहरू, धन्यवाद। यो छोटो मिठो वचनले तपाईँलाई आशिष दियो।